नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, न्यायाधीश नियुक्ति, पछिल्लो समय गरिएको न्यायाधीश नियुक्ति फेरि विवादित बनेको छ। मुख्य गरी त बारले पछिल्लो समय बारका अध्यक्षले, नेपाल बार एसोसिएसनका अध्यक्षले लेनदेनमा हिसाब किताब मिलानको लागि न्यायाधीश नियुक्ति गरेको भनेर बताइसकेपछि यति बेला उनी विरुद्ध सर्वोच्च अदालतमा अवहेलनाको दर्ता भइसकेको मुद्दा दर्ता भइसकेको भनेर बताइएको छ भने अर्कोतर्फ बार एसोसिएसनले हिजो मात्रै पत्रकार सम्मेलन गरेर यो विषयमा आफ्नो धारणा पनि राखिराखेको छ। र यो खासमा न्यायाधीश नियुक्ति किन विवादित बन्यो र बारले जे कुरा उठाइराखेको छ त्यो पछाडिको कारण के हो, आज हामी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई। यसलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले जुन अवहेलनाको मुद्दा लाग्यो यसलाई चाहिँ कसरी हेर्ने?
होइन, यो अवहेलनाको जुन मुद्दा दर्ता गराइयो त्यो चाहिँ त्यसले चाहिँ कुनै समस्या समाधान गर्दैन। त्यसले बेन्च र बार बिचको कन्फ्लिक्ट बढाउँछ, त्यसले द्वन्द्व बढाउँछ र यो एउटा विवेकसम्मत कदम चाहिँ होइन। त्यसकारण यसलाई सहज रूपमा लिन सकिँदैन।
तर बारको अध्यक्षले प्रधान न्यायाधीशलाई नै त्यहाँ राखेर अथवा तोकेर अथवा इङ्कित गरेर सङ्केत गरेर लेनदेनको आरोप हिसाब किताब मिलानको लागि चाहिँ न्यायाधीश नियुक्ति गरियो, यो भन्न मिल्छ?
तर एउटा कुरा चाहिँ म पनि के भन्छु भने अब लेनदेन स्थापितै हुने अब उहाँसँग प्रमाण छ कि छैन उहाँले जान्नुहोला। तर एउटा कुरा मैले the way यो जजेसहरू एपोइन्ट गरिँदैछ, यो एउटा चाहिँ त्यो सेक्सपियरको नाटक छ नि हेमलेट भन्ने, त्यसमा एउटा डायलग छ, something is rotten in state of Denmark भन्ने एउटा डायलग छ क्या त्यसमा, त्यो हेमलेट भन्ने। त्यो अहिले के देखिन्छ भने न्यायपालिकामा केही गम्भीर समस्याहरू छ, त्यो विश्वसनीयताको सङ्कट छ। अहिले प्रधान न्यायाधीश, अब हुन त न्याय परिषदको अध्यक्ष भनौँ, प्रधान न्यायाधीश नभनौँ, न्याय परिषदको उहाँ अध्यक्ष हुनुहुन्छ। उहाँ अब जब उहाँको चाहिँ रिटायर्ड हुनलाई उहाँ चाहिँ इजलास बस्न छोडिसक्नुभयो, इजलासमा बसिरहनु भएको छैन, उहाँ चाहिँ संवैधानिक इजलासमा पनि बसिरहनु भएको छैन र उहाँले अहिले आएर लास्ट मिनटमा चाहिँ यो जजेस एपोइन्ट गर्न खोज्नुभयो। त्यो चाहिँ it doesn't look nice, यो चाहिँ शोभनीय देखिँदैन। यो जबकि अर्को प्रधान न्यायाधीश चाहिँ सिफारिस भइसकेको छ, अर्को प्रधान न्यायाधीश एउटा सुनवाईको प्रक्रियामा छ भनेपछि अब अहिले यत्रो समयसम्म उहाँले चाहिँ नियुक्ति चाहिँ गर्नु भएन, लास्ट मिनटमा आएर चाहिँ जुन नियुक्ति हतार हतारमा गर्न खोज्नुभयो त्यसले चाहिँ एउटा यो प्रक्रिया होइन, यो प्रक्रिया चाहिँ पारदर्शी भएन।
त्यो आशंका जन्मायो।
के आधारमा चाहिँ नियुक्त गर्न खोजिँदैछ त्यसको चाहिँ एउटा स्पष्ट आधार चाहिन्छ। यो एउटा म के भन्छु भने यो न्यायपालिकालाई एउटा सुधार गर्ने हो भने, साँच्चीकै यो चाहिँ पिपुलको इन्स्टिट्युसन बनाउने हो भने यसको सबैभन्दा ठुलो समस्या भनेकै जजेस एपोइन्टमेन्टमा छ।
ठिक छ। अहिले यो अवहेलनाको मुद्दा जुन
जजेसहरूको एपोइन्टमेन्ट पारदर्शी छैन, त्यो राम्रा मान्छेहरू न्यायाधीश बनाइँदैनन्, त्यो त हामीले सुन्दै आएका छौँ, हामीले यो अगाडिका नियुक्तिहरूमा पनि सुन्दै आएका छौँ।
पूर्व न्यायाधीशहरूले पनि त्यो भागभण्डाको कारणले गर्दाखेरि अहिलेको जे समस्या छ त्यसको चुरो भनेको बारले आफ्नो भाग खोज्ने, त्यसपछि लिएर चाहिँ उता सरकारको तर्फबाट राजनीतिक दलले आफ्नो भार, सिटिङ न्यायाधीशहरूले प्रधान न्यायाधीशले आफ्नो भाग, त्यो चुरो हो भन्ने कुरा आइरहेछ कि।
त्यो हो होइन बारको त्यो, तर एउटा अर्को कुरा के छ भने बारले उठाएको बार अर्को कुरा के छ भने अर्को चाहिँ कानुन व्यवसायले पनि उठाउँदै गरेको एउटा के गरियो भने यो न्यायपालिकाभित्र अब यो ब्युरोक्रेसीलाई हाबी गराउन खोजियो। के गरियो भने कर्मचारीबाट आएकोलाई के गर्नु पर्यो भन्दाखेरि रजिस्ट्रार भइसकेको व्यक्तिलाई न्यायाधीश बनाउँदाखेरि मुख्य न्यायाधीशभन्दा उसको मर्यादा क्रम चाहिँ मुख्य न्यायाधीशभन्दा तल राख्ने, बाँकी न्यायाधीशभन्दा माथि राख्ने। अब यो जुन कुरा छ त्यो पनि एउटा संविधानसँग मेल खाँदैन।
अहिले मुख्य कुरा यही उठाइएको छ, यो नियमावलीको कुरा चाहिँ जस्तो यो के हो बताइदिनुहोस् त।
हो एक्ज्याक्टली। त्यो जुन न्याय परिषदको जुन नियमावली छ त्यो नै एउटा पहिलो कुरा त न्याय परिषदको नियमावलीले नै एउटा संविधानको जुन मकसद हो, संविधानको लेटर एन्ड स्पिरिटलाई भायोलेट गर्न खोज्यो।
यो
त्यसरी गर्न मिल्दैन। त्यसरी चाहिँ न्याय परिषद नियमावली एक त हतारमा संशोधन गरियो, त्यसमा कुनै छलफल भएन। र यो जुन प्रावधान छ कि मुख्य न्यायाधीशभन्दा तल अर्थात् बाँकी न्यायाधीश जजेसहरूभन्दा माथि राख्ने जुन यो कुरा छ यो नै मिल्दैन, यो नै तर्क राख्न खोजिँदैछ।
कसलाई राखियो माथि चाहिँ?
त्यो न्याय परिषदको जुन नियमावली छ त्यसमा त्यही बन्दोबस्त गरियो।
कि यदि रजिस्ट्रार भएको व्यक्ति न्यायाधीश नियुक्त भयो भने नियुक्त गर्दाखेरि उसको चाहिँ मर्यादाक्रम
उच्च अदालतको मुख्य न्यायाधीशभन्दा माथि,
होइन माथि होइन, उसको उसभन्दा अरू न्यायाधीशभन्दा माथि, खालि मुख्य न्यायाधीशभन्दा माथि तल अरू न्यायाधीशभन्दा सारा चाहिँ के छ भने यो रोल क्रम मिचेर, सिनियरिटी मिचेर, जम्मै कुरालाई मिचेर अब यो जुन गर्न खोजियो त्यो नै गम्भीर रूपमा आपत्तिजनक छ, त्यो मिल्दैन।
मुख्य न्यायाधीशभन्दा तल, अन्य न्यायाधीशभन्दा माथि।
त्यो एउटा प्रश्न चाहिँ कानुन व्यवसायीहरूले उठाउँदै आएका थिए, नेपाल बारले उठाउँदै आएको थियो र यो कुरालाई पहिला सल्भ गर। यो चाहिँ जुन चाहिँ अनकन्स्टिट्युसनल छ, यो यसलाई चाहिँ यो नियमावलीलाई चाहिँ स्क्रैप गर, यसलाई चाहिँ संशोधन गर।
तर यो भयो भने पनि यसले त सर्वोच्च अदालतमै जाने होला। यदि कुनै ऐन, नियमावली, नियमहरू संविधानसँग बाझिएको छ भने त सर्वोच्च अदालतमा जाने होइन।
होइन, तर पनि सर यो होइन एउटा यस्तो यस्तो होइन होइन यस्तो छ, यो एउटा प्रश्न छ। तर के गरियो भने यो प्रश्न उठिरहेको थियो र सर्वोच्च अदालतको न्यायाधीश उहाँहरूले त गर्न चाहिँ त उच्च अदालतको पनि गर्न खोज्नु भएको थियो र अब सर्वोच्च अदालतको न्यायाधीशको जुन नियुक्ति प्रक्रिया छ, अब अहिले 6वटा सिट खाली छ, 2वटा मात्रै गरियो। त 2वटा मात्रै किन गरियो एक, र अर्को कुरा के छ भने प्रधान न्यायाधीश भनौँ या न्याय परिषदका जुन अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ अब उहाँको कार्यकाल सिद्धिसक्यो, अब उहाँ बेन्च बस्न छोडिसक्यो, उहाँको एक हप्ता पनि बाँकी छैन। अनि एक हप्ता चाहिँ त्यो त टेक्निकली अर्को प्रधान न्यायाधीशको सिफारिस भइसकेको छ। त यो जुन उहाँले हतार हतारमा नियुक्ति गर्न खोज्नुभयो त्यो कुरा अशोभनीय छ।
यो तपाईँले जुन तर्क गरिराख्नु भएको छ, यो जे आधारमा तर्क गरिराख्नु भएको छ नि, यसले चाहिँ त्यो लेनदेनको कुरा, हिसाब किताब मिलानको कुरा त्यो आधारमा गरियो भनेर भन्न मिल्छ?
यसबाट के छ भने स्मेल होइन, यस्तो अघि मैले भने नि, something is rotten in state of Denmark. अब लेनदेन भयो कि भएन ठ्याक्कै चाहिँ अब त्यो प्रमाण चाहिँ
होइन। यहाँ पनि स्वतन्त्र न्यायपालिकाको विश्वसनीयता त्यो प्रवर्धित हुनुपर्छ भन्ने विषयमा लगातार बोल्दै आइराखेका व्यक्ति हो।
होइन होइन म त त्यो भन्छु। अब यस्तो छ,
त्यस कारणले गर्दाखेरि त्यो त बारबाट पनि हुनु भएन नि त, त्यसको विश्वसनीयतालाई स्खलित गर्ने काम त।
होइन यस्तो छ, यस्तो यस्तो छ, यस्तो छ। तर एउटा कुरा म के भन्छु भने यो चाहिँ प्रक्रिया जुन छ त्यो प्रक्रिया चाहिँ ठिक भएन, त्यो प्रक्रिया अपारदर्शी भयो। र एउटा कुरा के छ भने न्याय परिषदले पनि नियुक्त गर्दा, जस्तो नियुक्त गर्दाखेरि त्यसरी अपारदर्शी ढङ्गले गर्न मिल्दैन। त्यसमा चाहिँ सिनियर जुनियर सबै कुरा हेर्नुपर्ने हुन्छ र कानुन व्यवसायीहरूको पनि उचित प्रतिनिधित्वको कुरा पनि छ नि। कानुन व्यवसायको त त्यसमा त एउटा पनि परेन, कानुन व्यवसायको कुरालाई त थाती राखियो।
भनेपछि यहाँहरू पनि भाग चाहिँ खोजिराख्नु भएको।
होइन, भाग यस्तो छ, होइन भागको कुरा छैन, कानुन व्यवसायीको पनि यो भाग भन्नुहोस् या हटेभर, भाग भन्ने शब्द चाहिँ डेरोगेटरी हो। तर के हुन्छ भने न्यायपालिकामा जजेसहरू संसारभरि जहाँ पनि के छ भने त्यहाँ चाहिँ बेस्ट एन्ड एबलेस्ट ब्रेनहरूलाई, फाइनेस्ट ब्रेनहरूलाई जज बनाइन्छ र धेरै ठुलो सङ्ख्यामा चाहिँ एउटा कानुन व्यवसायको क्षेत्रमा एउटा चाहिँ रिमार्केबल कन्ट्रिब्युसन गरेको व्यक्तिलाई लिगल ल्युमिनरिजहरूलाई बनाइन्छ। अब उहाँ जागिर खाइरहेको छ कुन मन्त्रालयमा, अनि त्यसलाई ल्याएर ट्याप्प टिपेर जसले जीवनमा न एउटा मुद्दा बहस गरेको छ, न एउटा मुद्दाको प्रक्रिया थाहा छ, न केही थाहा छ, ट्याप्प टिपेर अधिकांश त्यस्ता न्यायाधीशहरूले बनाउनु खोज्दैछ, मुद्दाको प्रोसेस पनि थाहा हुँदैन। त्यस कारण के छ भने जहाँ पनि के हुन्छ भने खास गरी कमन ल कन्ट्रीमा यो कानुन व्यवसायको क्षेत्रमा जसले उच्च महारत हासिल गरेको हुन्छ, जसले चाहिँ जसको चाहिँ एउटा राम्रो रेपुटेसन बनाएको हुन्छ, त्यस्ता कानुन व्यवसायहरूलाई न्यायाधीश बनाइने चलन हुन्छ। यहाँ के गरिएको छ भने कानुन व्यवसाय बनाउँदाखेरि पनि वकालत नचलेका, वकालत पेसामा कहीँ कुनै पहिचान नभएका अनि न्यून क्षमता भएका व्यक्तिहरूलाई ल्याएर चाहिँ न्यायाधीश बनाइन्छ। भन्दाखेरि त्यो त न्यायपालिकाको सिद्धान्तको खिलाफ हो। हामीले त सक्षम न्यायपालिका बनाउनु पऱ्यो नि, कम्पिटेन्ट जुडिसियरी बनाउनु पऱ्यो नि। अब
अहिले भएकै नियुक्तिको सन्दर्भ जस्तै न्याय परिषदको त्यो संरचना हेऱ्यो भने पनि प्रधान न्यायाधीश त्यहाँ अध्यक्ष हुनुहुन्छ, वरिष्ठतम न्यायाधीश अर्को सदस्य हुनुहुन्छ, कानुन मन्त्री हुनुहुन्छ, बारकै प्रतिनिधि पनि त्यहाँ हुनुहुन्छ। त्यस्तै गरी राष्ट्रपतिले चाहिँ नियुक्त गर्नुभएको प्रधानमन्त्रीको सिफारिसमा त्यो पनि उहाँ हुनुहुन्छ। भनिसकेपछि बारकै प्रतिनिधिले पनि बारले अहिले जे तर्क गरिराखेको छ त्यसमा चाहिँ उहाँले पनि त्यो कुरालाई त्यति जायज ठान्नु भएन भन्ने कुरा आइराखेको छ कि
होइन, यो कुरा चाहिँ अब बारको प्रतिनिधि पनि यहाँ कस्तो हुँदो रहेछ भने बारले पठाउँछ, तर अब उसले खासै त्यो कुराले रिप्रेजेन्ट गर्छ जस्तो मलाई लाग्दैन। त्यतातिर म जान चाहन्न अब व्यक्ति व्यक्तिमा। तर एउटा कुरा होइन, तर पनि म एउटा के भन्छु नि, यो जुन नियुक्तिको जुन प्रक्रिया हो, प्रधान न्यायाधीश चाहिँ रिटायर हुने बेलामा यो चाहिँ अब यो तर्क दिएला होइन, कानुनले कहाँ रोकेको छ, संविधानले कहाँ रोकेको छ कि प्रधान न्यायाधीश या न्याय परिषदको अध्यक्ष रिटायर्ड हुने बेलामा गर्न पाइँदैन, एक दिन बाँकी हुँदा पनि गर्न पाइन्छ।
होइन, व्यक्ति भन्दा नि संस्था।
अब यो कुरा चाहिँ के छ भने यो चाहिँ कहिलेकाहीँ लिगालिटी पुर्याउन सकिन्छ तर लेजिटिमेसीको कुरा हुन्छ, लेजिटिमेट भएन यो। लिगल इलिगलमा म जान चाहन्न, तर लेजिटिमेट भएन। र अर्को कुरा के छ भने कानुनको प्रयोग गर्दाखेरि पनि कानुनले रोकेको छैन, तर कानुनको प्रयोग गर्दाखेरि गुड फेथमा गर्नु पर्यो, स्वच्छ मनोभावनाले गर्नु पर्यो, गुड फेथमा त्यसो कानुनको प्रयोग गर्नु पर्यो र एउटा बदनियत राखेर गर्नु भएन। जाने बेलामा चाहिँ के छ भने न्यायाधीश नियुक्त यत्रो दिनसम्म उहाँहरूले चाहिँ गर्नु भएन। एउटा यस्तो छ कि जजेज एपोइन्टमेन्टको जुन प्रोसेस छ नि त्यो चाहिँ एउटा लामो होमवर्क चाहिन्छ।
होइन, यहाँले उठाउनु भएको
लामो होमवर्क गरेर अनि त्यो नामहरूको बारेमा चाहिँ एउटा राम्रोसँग छलफल हुनु पर्यो। लास्ट मिनटमा चाहिँ ल फलाना फलाना चाहिँ हुनु पर्यो भन्ने जुन कुरा आइरहेको छ र हतार हतारमा यसरी न्यायाधीश नियुक्त गर्दाखेरि
यो जहिलेसुकै विवादित किन भन्छ? पहिले अहिले मात्रै होइन, त्यो पहिले हेर्दाखेरि पनि कहिले न्यायाधीशहरू नियुक्त भइसकेपछि पार्टी कार्यालय धाउनेदेखि लिएर धेरै देखिया छ।
होइन, वास्तवमा नेपालमा न्यायाधीश नियुक्तिको प्रक्रिया अहिलेसम्म एउटा स्वच्छ तरिकाले, पारदर्शी तरिकाले न्यायाधीश एपोइन्ट हुने गरेको छैन। न्याय परिषदको जुन परिकल्पना गरियो एउटा राम्रो उद्देश्यको लागि गरिएको थियो, तर न्याय परिषद एज ए इन्स्टिट्युसन यो एउटा असफल संस्था हो, यो फेल्ड इन्स्टिट्युसन हो। यसले चाहिँ त्यो कामै गरेको छैन र प्रक्रिया पारदर्शी हुन सकेको छैन र राम्रो जजेसहरूको कसरी छनौट गर्ने के क्राइटेरिया छ, यी व्यक्तिहरू नै हुन् भए भन्ने कुरा, यी चाहिँ अव्वल व्यक्ति हुन् भन्ने कुरा त देखिनु पर्यो नि त। त्यसको पछाडिको चाहिँ आधार र कारण देखिनु पर्यो नि। खालि कसैको गोजीबाट कसैको नाता पर्यो, कसैको के पर्यो भनेर न्यायाधीश नियुक्त गर्न मिल्छ? अहिलेसम्म भएको चाहिँ के छ भने धेरै ठुलो सङ्ख्यामा, अब अहिले यो म दुईजनाकै मात्रै म कुरा गर्न चाहन्न, तर अहिलेसम्मको जुन ट्रेन्ड छ त्यो के हो भने अहिले मिडियामा केही समाचारहरू प्रकाशित भएका छन्, लेनदेनको कुराहरू त आएको छैन, खै त कसैले खण्डन गरेको छैन। योभन्दा अगाडि पनि धेरै लेनदेनको कुराहरू पनि आएको छ नि, पैसा बुझेको कुरा आएको छ, नातागोताको कुरा आएको छ, अमेरिकामा गएर लेनदेन भयो भन्ने पनि कुरा आएको छ। अनि त्यो कुराको त कुनै खण्डन भएको छ भनेपछि चाहिँ के हो भने र होइन, अब त्यो हेर्नु होला, म त्यसको सबै यो कहिलेकाहीँ फोहोरलाई म धेरै चलाउन पनि चाहन्न, तर यस्ता कुराहरू पब्लिक डोमेनमा आएका छन्।
कुन सन्दर्भमा कुन कुरा बताउन खोज्नुभयो, अलिक प्रश्न बताउनु न।
त्यो पब्लिक डोमेनमा आउँदाखेरि त्यसको कहीँ कतै खण्डन भएको छैन। त्यस कारण के हो भने धेरै ठुलो सङ्ख्यामा कनेक्सनको आधारमा आखिर हरेकचोटि जब न्यायाधीशको नियुक्ति हुन्छ देशको सबै नानीबेली त बाहिर आउँछ नि। कोही चाहिँ कहाँ कहाँबाट व्यक्तिहरू चाहिँ तानेर ल्याइएका हुन्छन्, वकालत नचलेका व्यक्तिहरू, कर्मचारीमाबाट नियुक्ति गरेका व्यक्तिहरूको पनि कहीँ कुनै एउटा विवादास्पद व्यक्तिहरू, कानुन व्यवसायबाट ल्याइएका व्यक्तिहरू पनि विवादास्पदको न्यून क्षमता भएका व्यक्तिहरू। त्यो जजको एपोइन्टमेन्ट भनेको त जुडिसियरीको इन्डिपेन्डेन्सका लागि, सक्षम न्यायपालिकाको लागि एउटा चाहिँ एकदमै क्रिटिकली इम्पोर्टेन्ट हो। कि हो तपाईँको चाहिँ के छ भने you can't have a fruits if the tree is poisonous then there will be the fruits will be also poisonous. के यदि त्यसको वृक्ष नै विषालु छ भने तपाईँले चाहिँ अमृत त त्यसबाट प्राप्त गर्न सक्नुहुन्न नि, होइन?
नियुक्ति नै
त डक्ट्रिन अफ पोइजनस ट्री भन्छ क्या। डक्ट्रिन अफ पोइजनस ट्री के हो भने यदि न्यायाधीशको एपोइन्टमेन्टको प्रक्रिया नै दूषित छ, विषालु छ भने त्यहाँबाट राम्रो न्यायाधीशको कसरी अपेक्षा गर्नुहुन्छ?
ठिक छ।
त्यसकारण के हो भने यो प्रक्रियालाई न्याय परिषद ऐनमा कतिपय कति कुराहरू छन्। न्यायाधीशको चाहिँ नियुक्तिको प्रक्रियाको बारेमा ख्याति प्राप्त हुनु पर्यो, त्यसको बारेमा नलेज भएको व्यक्ति हुनु पर्यो, उच्च नैतिक चरित्र भएको हुनु पर्यो। त कस्ता कस्ता व्यक्तिहरू जे जे एपोइन्ट भएका छन्, औसतभन्दा न्यून त।
यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि न्यायाधीश नियुक्तिकै विषयमा यो किन विवादित भइराखेका हुन्छ बेला बेलामा भन्ने कुरामै यहाँले चर्चा गरिराख्नु भएको थियो। अब चाहिँ यो अवहेलनाको मुद्दा अहिले जुन लगाइएको छ बारका अध्यक्षमाथि, उहाँहरूको तर्क सुन्यो भने चाहिँ उहाँहरूले हामीले त एउटा संवैधानिक अङ्ग न्याय परिषदको अध्यक्षलाई विरोध गरे हो, त्यो प्रधान न्यायाधीश पनि हुन्छ त्यो अलग कुरा भयो, तर त्यसलाई चाहिँ जोडेर हामीले विरोध गरे हो भन्ने खालको कुराहरू उहाँको आइराखेको छ। त्यो हिसाब किताबको कुरा, लेनदेनको कुरा उहाँहरूले त्यसरी बताइराख्नु भएको छ।
अर्कोतर्फ चाहिँ प्रधान न्यायाधीशको अब त्यो मुद्दै दायर भएपछि पक्कै पनि न्यायालयको विश्वसनीयतामा यो चाहिँ अलिक खलबल पुर्याउने खालको भयो भन्ने उहाँहरूको तर्क होला होइन। भनिसकेपछि यो अवहेलना भने के हो र यसलाई चाहिँ यसको विधिशास्त्रीय कोणबाट बताउनुहोस् त, कति बेला चाहिँ यो मुद्दा अवहेलना हुन्छ अदालतको?
पहिलो कुरा यो अवहेलनाको हतियारले यसरी मिसयुज गर्न पाइँदैन। यो चाहिँ जजेसहरू को प्रोटेक्सनका लागि पनि होइन। जजेसहरूले गरेको चाहिँ बदमासी, असक्षमता, भ्रष्टाचारलाई संरक्षण प्रदान गर्न, त्यसलाई प्रोटेक्सन प्रदान गर्नका लागि पनि होइन, यो इन्स्टिट्युसनका लागि हो। यदि खास गरेर अवहेलना चाहिँ कस्तोमा आकर्षित हुन्छ भने यदि न्यायपालिकाको निर्णय कानुनी नै हुन सकेन, obstruction to the justice, obstruction of justice नै हुन थाल्यो, फैसला नै कानुन हुन सकेन र त्यसमा अवरोध गर्यो भने त्यो चाहिँ खास त्यो चाहिँ अवहेलनाको विषय हो। स्पिचलाई अवहेलना नमान्ने भन्ने कुरा पनि आएको छ। त्यो अहिलेको जुन विधिशास्त्र छ, कसैले बोलेकै कुरामा लाई नै अवहेलनाको विषय बनाइने हुँदैन भन्ने कुरा छ। अब जुन यो
फेरि बोलेकै आधारमा भन्ने भन्दा विगतमा केही दिन अगाडि मात्रै जसरी चाहिँ अदालतले एउटा त्यो अडियोको सन्दर्भमा त्यसपछि प्रकाशित भनेर डार्क फाइलको भनेर जे कुराहरू आयो त्यति बेला त जेलमै पठाएको छ, अदालतको अवहेलना भयो भनेर, अनि अहिले बारको अध्यक्ष भयो भनेर फेरि उहाँहरूलाई छुट चाहिँ किन त?
होइन, तर त्यसमा होइन, त्यसमा एक फरक छ, त्यसमा होइन, त्यसमा एउटा फरक, त्यसमा होइन, त्यसमा पनि म फरक के छ भने पहिलो कुरा त्यसमा पनि यदि उनीहरूले त्यो अडियो हटायो र हटाएको छ र त्यसमा चाहिँ क्षमा याचना गरेको छ भने जेलै पठाउनु चाहिँ हुँदैन थियो भन्ने मेरो मान्यता छ। तर यसमा त्यो यो फ्याक्ट फरक के छ भने त्यसमा चाहिँ अडियो चाहिँ क्रिएट गरिएको रहेछ, त्यो चाहिँ म्यानुफ्याक्चर गरिएको रहेछ र एउटा चाहिँ दूषित मनसाले, त्यो चाहिँ अलिकति फरक भयो। त्यो स्पिच मात्र होइन। ल ठिक छ, न्यायपालिकाको बारेमा कसैले के एउटा बोल्यो, न्यायपालिकाभित्र भ्रष्टाचार छ भन्यो, न्यायपालिकाभित्र भ्रष्टाचार छ भन्ने कुरा त जजेसहरूले आफै बोलिरहेको छन्।
हरिकृष्ण कार्कीको प्रतिवेदनमा
जजेसहरूको हरिकृष्ण कार्कीको प्रतिवेदनमै छ, हरिकृष्ण कार्कीको प्रतिवेदनमा त जजेसहरूले नै बिचौलियाको काम गरिरहेका छन् होइन, बिचौलिया छन् भनेर एउटा बिचौलियामा त न्यायाधीश नै छन् भनेको छ नि त।
कति प्रकारका बिचौलिया छन् भन्ने कुरा पनि त्यहाँ उल्लेख छ।
त्यसमा यो त डकुमेन्टेड हो नि त, सुप्रिम कोर्टको सिटिङ जजले बनाएको प्रतिवेदन हो नि। त्यसमा चाहिँ न्यायपालिकाभित्र भ्रष्टाचार छ र भ्रष्टाचारको र बिचौलियाको एउटा पात्र चाहिँ न्यायाधीश आफै हुने गर्छ भनेछ भने
तर त्यो एउटा संस्थाको रूपमा त्यहाँभित्र त्यो विकृति छ, सुधारको उद्देश्य छ, त्यो कुरा एउटा पाटो भयो। तर अहिले जुन बारको अध्यक्षले जे कुरा बताइराख्नु भएको छ नि, चुनौतीकै भाषामा उहाँले चाहिँ यदि सक्छौ भने मलाई जेल हाल, मैले जे बोलिराखेको छु त्यो जेल जाने आधार पनि छ, तर यहाँ लेनदेन भएको छ, हिसाब किताब।
होइन तर ठिक छ, होइन ठिक छ, तर म एउटा के एउटा युएस सुप्रिम कोर्टको एउटा जजमेन्ट छ यसमा। एउटा यस्तै एकजना कसैलाई एकजनालाई मुद्दा चलाएको थियो अवहेलनाको, अदालतको बारेमा एकदमै कठोर शब्द बोल्यो। कठोर के बोल्यो भने एउटा ट्रेड युनियन नेता थियो र मजदुरहरूको एउटा मुद्दा थियो, त्यसमा चाहिँ मजदुरहरूलाई चाहिँ हारे त्यो मुद्दा। मुद्दा हारेपछि उसले चाहिँ पब्लिक एउटा मिटिङमै के भन्यो भने यो चाहिँ बुर्जुवाहरूको अदालत हो, यसमा चाहिँ हाम्रो मजदुरहरूले चाहिँ न्याय पाउँदैन भनेर चाहिँ उनले बोले। यसमा चाहिँ हामी मजदुरहरूको यो अदालतै होइन, यो राज्य नै, यो अदालत नै बुर्जुवाहरूको लागि बनेको छ, उनीहरूको इन्ट्रेस्टको लागि बनेको छ, यसमा हामी चाहिँ मजदुरहरूले न्याय खोज्नु नै व्यर्थ हो भनेर उनले त्यो स्पिचलाई लिएर उनलाई अवहेलनाको मुद्दा चलाइयो। युएस त्यहाँ तलको अदालतले हरायो, तर युएस सुप्रिम कोर्टको एउटा बडो राम्रो व्याख्या छ। उसले के भन्यो भने ठिक छ उसले भन्यो, तर अदालत के हो? अदालत यदि सङ्गमरमरको मूर्ति हो भने सङ्गमरमरको मूर्ति त्यो एउटा चाहिँ चौराहामा राखिएको हुन्छ, पानी पर्छ, हुरी आउँछ, बतास आउँछ, त पानी आउँदाखेरि के हुन्छ? त्यसमा भएको धुलो सफा हुन्छ, हुरी आउँदाखेरि त्यसमा भएको धुलो सफा हुन्छ। त्यसकारण अदालतले आफूलाई एउटा सङ्गमरमरको मूर्ति जस्तो बनाउन सक्नुपर्छ। र यदि खालि डेन्ट पेन्ट गरेर एउटा कागजको मूर्ति बनाइएको छ, हेर्दाखेरि एकदम राम्रो देखिन्छ, स्ट्याचु जस्तो देखिन्छ, तर त्यो सानो चाहिँ हुरी आउने बित्तिकै या पानी पर्ने बित्तिकै त्यो के गर्छ भने त्यो कोल्याप्स गर्छ, त्यो चाहिँ कागजको चाहिँ स्ट्याचु टिक्दैन। त्यसकारण अदालतले यदि यो सङ्गमरमरको मूर्ति हो भने यो चाहिँ टिक्छ, अब कागजको मूर्ति यसलाई क्यामाफ्लोज गरिएको छ भने यो टिक्दैन। त्यसकारण यो के हो भने यो आलोचना गर्यो भनेर ठिक छ, अदालतमा कसैले भन्यो भ्रष्टाचार छ त भ्रष्टाचारलाई रोक न त, मान्छे आफै सम्मान गर्न थाल्छ। तपाईँ चाहिँ भ्रष्टाचार गर्ने, न्यायको किनबेच गर्ने, मुद्दा मामिलामा चाहिँ बार्गेनिङ गर्ने, जजेज एपोइन्टमेन्टमा चाहिँ के छ भने रकम लेनदेन गर्ने, अनि कसैले आलोचना नगरिदिए हुन्छ भन्न मिल्छ? तपाईँ पहिला अदालतलाई सङ्गमरमरको मूर्ति बनाउनुहोस्, अनि चाहिँ के नैतिक बल बनाउनुहोस्, नैतिक शक्ति अदालतको बनाउनुहोस्, अनि मान्छेले आफै प्रशंसा गर्न थाल्छ। यो चाहिँ के छ भने रेस्पेक्ट भनेको चाहिँ यो चाहिँ डिमान्ड गरेर रेस्पेक्ट हुँदैन, यो चाहिँ कमान्ड गर्न सक्नुपर्छ।
तर अहिले तपाईँ मैले सुरुदेखि नै
यस कारण चाहिँ के छ भने अदालतले यस्तो काम गर्नु पर्यो जसको कारणले आफसे आप यो चाहिँ साँच्चीकै न्यायको मन्दिर हो भन्ने होस् न।
तर
अदालतले कतिवटा विकृति गरिरहेछ। तपाईँ हेर्नुहोस्, कतिवटा चाहिँ गम्भीर संवैधानिक प्रश्न इन्भल्भ भएको मुद्दामा अदालतले फैसलै दिन सक्दैन। यस्तो पनि अदालत हुन्छ? तपाईँ गम्भीर संवैधानिक प्रश्नहरू इन्भल्भ छन्, त्यसलाई चाहिँ तपाईँले वर्षौँ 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 दसौँ वर्षसम्म लड्काएर राख्नुहुन्छ, तपाईँले फैसला लेख्ने हिम्मत छैन, तपाईँले जजमेन्ट दिने हिम्मत छैन। के को तपाईँ के को न्यायाधीश हो? तपाईँमा के क्षमता छ? हो। अनि यस्तो कोर्टले पिपुलको रेस्पेक्ट चाहिँ कमान्ड गर्न सक्छ? गर्न सक्दैन। हो, त्यस कारण के छ भने आफूलाई सच्याउनु पर्यो, आफूलाई चाहिँ सोल सर्चिङ गर्नु पर्यो। जजेसहरूले उनीहरूको चाहिँ कसरी चाहिँ उनीहरूले फैसला गरिरहेका छन्, एकदमै चाहिँ न्यून क्षमता हो हो
मैले सुरुदेखि नै सोधिराखेको एउटा प्रश्न तपाईँले त्यो जवाफ अझै पनि दिइसकिराख्नु भएको छैन।
हो।
त्यो के कुरा भने जस्तो हिसाब किताब मिलान र लेनदेनको कुरा छ नि, त्यो पछाडि लेनदेन भएको कुनै प्रमाणको आधारमा त्यो कुरा बोल्या हो कि यत्तिकै बोल्या हो कि दोषारोपणको लागि बोल्या हो कि अनि यत्तिकै बोल्न पाइने हो कि होइन, यसमा चाहिँ तपाईँले त्यसको सिधै पक्षपोषण पृष्ठपोषण पनि गर्न सकिराख्नु भएको छैन र त्यो कुरा गलत हो भनेर पनि भन्न सकिराख्नु भएको छैन कि के हो यो कुरा बताउनु न।
अब यो चाहिँ के हो भने होइन, यस्तो छ, यो कुरा चाहिँ त अब बारको अध्यक्षजीलाई ठ्याक्कै लेनदेन कहाँ भयो कसरी भयो अब त्यो त उहाँले नै भन्नुहोला होइन।
अनि प्रमाण बिना बोल्न मिल्छ त?
तर यस्तो छ, उहाँसँग केही होला, केही तथ्य होला, बोल्नुभयो होला। तर एउटा कुरा म के भन्छु भने तर होइन, सुन्नुहोस् न, त्यो चाहिँ ट्रेन्ड त हो नि, आखिर लेनदेन त अदालतमा हुने गरेको छ नि त, न्यायको किनबेच हुने गरेको छ नि, यो त हरिकृष्ण कार्कीको प्रतिवेदनले नै बोलेको छ नि त।
होइन, तथ्य नभइकन बोल्न मिल्छ कि मिल्दैन त्यो त्यति त बताइदिनु न। अदालतमा न्यायको किनबेच हुन्छ?
अनि जजेसहरूको एपोइन्टमेन्टको चाहिँ प्रोसेस चाहिँ यो रङफुल भयो भनेर अदालतमै मुद्दा पनि परेको छ नि त। त्यस कारण के हो भने र कतिपय र केही व्यक्तिहरू होइन, यस्तो छ।
होइन, तपाईँ आफैमा एउटा वरिष्ठ अधिवक्ता हुनुहुन्छ, त्यही न्यायालयमा दैनिक रूपमा तपाईँ आफै बहस गरिराख्नु भएको छ, तर त्यो हुँदै गर्दाखेरि तपाईँले कुनै यो केसमा यसरी भनेर आधार प्रमाण बिना चाहिँ यहाँ चाहिँ न्यायको किनबेच हुन्छ, यस्तो हुन्छ उस्तो, त्यो भन्न मिल्छ कि मिल्दैन?
अब यो पर्टिकुलर केसमा,
एउटा त्यो वरिष्ठ अधिवक्ताको रूपमा पनि त्यो कसरी बताउनुहुन्छ यो कुरा के?
अब यसमा म के भन्छु भने बारको अध्यक्षजीले यसमा उहाँसँग केही क्रेडिबल इन्फर्मेसन हुनसक्छ होइन, केही उहाँको चाहिँ के छ भने इन्फर्मेसनको च्यानल अलि बढी छ, किनभने बिङ अ प्रेसिडेन्ट उहाँले चाहिँ धेरै पात्रहरूसँगले उहाँले इन्फर्मेसन पनि दिन्छ होला। त्यस कारण अब यो अवहेलना मुद्दा चलेको छ, सायद उहाँले आफ्नो, किनभने एउटा के भन्छ भने ट्रुथ is a defence भन्छ क्या, अवहेलना मुद्दामा ट्रुथ चाहिँ डिफेन्स हो, सत्य चाहिँ कुरा रहेछ भने त्यसमा अवहेलना भन्ने हुँदैन। साँच्चीकै लेनदेन भएको कुरा देखियो भने त त्यो कुरा त होइन।
त्यो त पछिको कुरा भयो नि, लेनदेन भएको देखियो भने
अब त्यो कुरा होइन, त्यो कुरा त अब म ठ्याक्कै भन्न सक्दिनँ, किनभने यो चाहिँ यो बोलेको चाहिँ होइन, तर होइन तर
त्यही त, त्यो तपाईँलाई पनि थाहा छैन, बारको अध्यक्षलाई नै थाहा होला। तर मैले जान्न खोजेको चाहिँ तथ्य प्रमाण बिना चाहिँ एउटा अदालतलाई कसै व्यक्ति, एउटा व्यक्तिलाई पनि त्यसमा पनि प्रधान न्यायाधीशलाई भन्न मिल्छ कि मिल्दैन भने?
होइन त्यो भन्न मिल्दैन, तर एउटा कुरा के छ भने त्यसलाई चाहिँ के छ भने यो मुद्दा मामिला अवहेलनाको गरेर यसलाई चाहिँ अझै ज्यादा पोलराइज गर्न खोजिँदैछ। यस्ता कुराहरू चाहिँ के छ भने आम अभिव्यक्तिहरू हुने गर्छन् यो ट्रेन्डको रूपमा। किनभने ट्रेन्ड एनालिसिस गर्दाखेरि पनि मैले नै कतिचोटि तपाईँकै टेलिभिजन कार्यक्रममा बोलेको छु, जजेहरूको एपोइन्टमेन्टमा चाहिँ के छ भने लेनदेन भएको छ भने मैले नै कतिचोटि बोलेको छु। त्यो कुरा चाहिँ के छ भने इन्फर्मेसन त मिडियाले पनि दिएको छ, यस्ता कमसल व्यक्तिहरू कसरी नियुक्त भयो त? एउटा कहिलेकाहीँ के हुन्छ भने तर्कशास्त्रको एउटा सिद्धान्त के हुन्छ भने ऊ पर धुवाँ आएको छ भने अब त्यहाँ आगो छ कि छैन थाहा छैन, तर यदि धुवाँ छ भने आगो अवश्य हुन्छ। आगो धुवाँ आगो नै नभइकन धुवाँ हुँदैन।
धुवाँ जस्तै कुहिरो देखिया हो कि अल्मल्या हो कि?
होइन होइन, ठिक छ, तर होइन धुवाँ र कुहिरो छुट्टिन्छ, धुइरो किनभने धुवाँ यसरी उठेको हुन्छ। त्यस कारण के हुन्छ भने अब उहाँले सायद त्यही आधारमा बोल्नुभयो कि, तर एउटा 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 कुरा सुन्नुहोस् न, एउटा कुरा यसलाई यसरी बुझ्नु पर्यो।
अब यो कसरी
के बुझ्नु पर्यो भने यदि कुनै पनि क्रियाकलापमा आधार र कारण छैन, त्यो चाहिँ के छ भने हतार हतारमा गरिएको छ, अपारदर्शी ढङ्गले गरिएको छ, त्यो चाहिँ पक्कै केही न केही समथिङ is I smell rat भन्छ क्या, स्मेल ऱ्याट भन्छ क्या।
मुसो चाहिँ देखिया छैन तर त्यो गन्ध आइराखेको जस्तो भान पाउनुभयो तपाईँहरू।
हो, किनभने यसले के प्रमाण, जस्तो भन्नुहोस् न, म अब यो लेनदेनै भयो कि यति रकम भयो त्यो रकम भयो भएन त्यो चाहिँ मलाई थाहा छैन। तर एउटा कुरा के देखिन्छ भने the way जजेस are appointed, यो चाहिँ something is wrong, I smell rat, त्यो चाहिँ हो।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much, thank you so much.
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।